भनौँ ल लिस्ट देऊ, म यहीँ
हाम्रो दिवाकर सर पनि आउनुभएको, यहाँबाट चाहिँ दामी देखेको रहेछ है भ्यू है। मेरो च्यानलमा स्वागत छ। कस्तो फिल भइरहेछ हजुर? यो मेरो भ्लग चाहिँ आज यहाँबाट स्टार्ट भयो। अनि दीपावलीको तिहारको सबैजनालाई मङ्गलमय शुभकामना,
Happy Tihar,
happy Tihar है। यो चाहिँ हाम्रो सिबेको घर, नयाँ घर है, टल्काइरहेको छ सिबेले। आज तिहारको बेलामा ह्याप्पी तिहार भन् ल।
Happy Tihar guys.
हाम्रो चाहिँ आज प्लान केही छैन, भोलि चाहिँ यसो प्लान हुन्छ होइन, यसो घुम्ने, साथीभाइ भेट्ने, यसो रमाइलो गर्ने। अनि ल भन् ह्याप्पी तिहार भन् त ल।
Happy Tihar, happy Diwali सबैलाई, सम्पूर्णलाई।
ल सबैलाई ह्याप्पी तिहार है। भोलि यसो रमाइलो गरिन्छ, आज चाहिँ यति हो। अनि यो चाहिँ शिवजीको घर है, अलिअलि नयाँ बनाएर यसो हामीलाई बोलाइरहेछ। अब भोलितिर यसो यहाँ पार्टी सार्टी होइन, हो कि होइन भन् त ल।
एकदम प्योर पार्टी।
अब एक दुईजना साथीको घर पनि बनेछ, भोलि यसो गयो भने भेटौँला, त्यता पनि डुल्न जाम्ला।
हिजो हाम्रो घरमा गएर हेरेर आयो हिजो दिएको नै आएको थियो, पनि आएको थियो।
अब अहिले त म के लिएर जाऊँ त तिमीहरूलाई अहिले एकैछिन मात्रै जाने।
अगाडि यत्तिकै अचारै बसेको छु रहेको भएछ ल केटाहरू।
होइन अहिले होइन।
दामी फलेको।
हेलो भन्थ्यो नि त अनि भ्लगमा ल बाइक हराएको यही भाइको होइन,
हेलो। आएको घुम्न।
हराएको खिचिदिउँ भनेको सोल्टी।
किन आत्तिने कपडै लिन जाने होइन?
किन आत्तिको आत्तिको जस्तो जान्छु मात्रै भनेछ।
आएदेखि हो।
मैले सामान लिएर सिधै यहाँ आएर बसेको भए आनन्दै हुँदो रहेछ।
के हुन्छ त नि, जाने बेलामा सामान लिएर उतेर गयो नि हुन्न। के किन्न, के के किन्न भनौँ ल लिस्ट देऊ, म यहीँ
इन्डियन ओरिजिन छ क्या, के अरे रोल स्टाइल छ। रोल स्टाइल त हाम्रो घर हो।
लेभल 4 हो लेभल।
मेरोमा छ। नखानु छ।
म त्यही भयो।
ओडीसम्म लिउँ न।
साला उडी खान्छस्।
अनि भान्सा बियर र ओडी त गर्नु भएन, बियर लानु पर्छ।
रोल स्टाइल छ, भोड्का छ नभए। भोड्का छ। हुन्छ। कतिवटा खाना छ? दुइटै खाना, धेरै खाना त्यो दुइटा तिनवटा पाँचवटै भयो क्या त ल।
म खान्न, यसलाई मात्रै खुवाइदिए है, यसले मात्रै खान्छ यो।
ओए त मागेर खानु ल।
र भुटुवा यहाँ खाँदैछ केटाहरू। ल
म ढिलो भयो खिच्नु भने
खिच्नै ढिलो भयो भने त अब भ्याइसकेपछि बल्ल खिच्न लाग्छ।
अनि फेरि मादो पान गर्दैन पनि भुट्टा। यसो भ्लग पनि खुब हेरिन्छ क्या।
ल खाजा जान आएको हामी खाजा खाँदै है केटाहरूसँग।
अलिकति हलाउनु भएन तेरो त्यही हो।
देखेकै छैन यार, यहाँ त आउँदैन भयो कि अलि। ल यो हाम्रो शिवजी।
अब 15 आएपछि बनाउनु कि छोडिदियो एकछिन, अहिले हल्ट गर अब।
ल ल खाजा साजा खाएर निस्क्यौँ है। यो एउटा यो पनि आएको छ ल, आयो भन् ल। अब भन् त कहिले आउँछ सु?
सु एक महिनापछि अब ठ्याक्कै।
ल सु यो भिडियो हेरेछ भने एक महिनापछि ल ठ्याक्क आइसक्यो। बिहा सिया गर्छ होला नि त्यसलाई अब होइन, बिहा सिया गर्न पऱ्यो अन्त आइसक्यो, रमाइलो गर्नुपर्छ। ल केटाहरूले आज पार्टी खाने यहाँ यसो हिँड्न रेडी भएछ। खोइ के के लाने हो,
यसले जे टिपेछ त्यही लानु पऱ्यो र रातो टिपुन्छ भनेको।
के के लाने हो भन्न?
होइन
सेफ मास्टर सेफ
म मास्टर सेफलाई सोध्छु। हेलो सेफजी, हेलो सेफ, हामीले के के लाने यहाँबाट भनिदिनुहोस् त ल, आजको पार्टीको लागि भनिदिनुहोस् न।
अनि ल
छुट्टो हेलो भनिदिनु त ल।
स्यालाद लैजाउँ।
हो यो लाने हो च्याउ।
सेउ पनि छ। अन्डा बनाउनु हो, स्यालाद बनाउनु छ क्या अन्डा? काँक्रा हाल्ने ल, हाल्नु। गाजर गाजर राम्रो छैन।
ओइ गाजर लिने, गाजर लानेहरू क्या आइज, गाजर थाहै छैन यस्तो गाजर लाने हो।
ल हाम्रो चाहिँ लगरले साहबले चाहिँ अब यहाँ किन्दै हुनुहुन्छ।
राम्रै छैन यो।
आज हाम्रो विशेष के कार्यक्रम छ अरे गाइस?
आज हामी शिवको घरमा आज यसो केटाहरू बस्ने, यसो रमाइलो गर्ने कार्यक्रम। गाजर भित्र छ।
तिहारको हाम्रो शिवको घरमा
हालौँ हालौँ। ओइ गाजर यस्तो रहेछ।
आज विवशले चाहिँ यहाँ रोज्दैछ।
राम्रै छ।
गाजर भनेको यो धेरै राम्रो आएको अहिले त, आज आजकलको त ठुलो रहेछ।
प्लास्टिकमा हालौँ न होइन, यसमा पो होइन यार, यो त भएन।
रोज्न यो भ्लगर होइन, यसमा चाहिँ विवश चाहिँ अब आज चाहिँ क्यारेट सिलेक्सन गर्दैछ, कतिको राम्रो रोज्छ भन्ने कुरा हो।
भयो भयो।
हाम्रो मेन सेफ चाहिँ हाम्रो सन्देश दाई हो, उहाँ चाहिँ आफूले सिलेक्सन गर्नुहुन्छ होइन।
ओए खसालिस। तिहार ह्याप्पी तिहार, त्यस्तो तिर शुभकामना दिन तर्क्यो त्यही हो।
ह्याप्पी तिहार भाइ, ह्याप्पी तिहार भाइ, शुभकामना।
अरू राम्रोसँग दे, राम्रोसँगले शुभकामना दे.
बालेन सरलाई खिच्नु त, बालेन सरलाई
ए उहाँ केटाहरूसँग भयो। ओइ कसरी जाने अब? अब हामी एकछिनमा जान लाग्यो। अन्त पुलिसहरू आउँदैछ, केटाहरू पछाडि सामान किन्दैछ है। अब जान लाग्यो एकछिनमा।
सबले गरेको
किन गर्ने के नाप्ने खाँदै
ए किन गरेर के पाउँछ र होइन भाइ होइन?
के नापेछ अरे, अलिकति गरेन अनि आफैले सोध्छ नि यो। अहिले चाहिँ
त्यो नाप्ने अब टाइम टाइम आइरहेको के त्यो
मरिच पनि लिनुपर्छ, मरिच पनि
मरिच त वहीँ डोकाइ किन हुन्छ अब।
कालो राम्रो एकदम
बिहा गरेर ल भाइ भन, बिहा गरेर के फाइदा छ भन त ल।
भन्न
भन न ल, तैँले भन ल, के फाइदा? तैँले त गरिस् नि, के फाइदा छैन ल भन, के एउटा फाइदा भन।
धेरै थोक फाइदा छ नि त, कति सपोर्ट हुन्छ, कति इन्जोय हुन्छ होइन त।
यसले त टर्चर हुन्छ भन्छ त यसले त। हो भाइ क्या
बालबच्चा खेलाउनु पर्यो, हामी बिहा त होइन अब बालबच्चाको टेन्सन हो।
खेला नि त ल भन। के के ल्याइस् ल?
बागरसम्म
अब मास्टर सेफले जे जे भनेछ
धोबा के अरे भन्ज्याङ के भन्ज्याङ
भन्ज्याङसम्म
हाम्रो मास्टर सेफ को हो?
त्यसले लिएर आउँछ।
मर्सी
मास्टर सेफ बाबु यता हेर।
मास्टर सेफ हो, एउटा पनि कमी हुनुहुन्न, मैले भनिसकेको छु, त्यहाँ एउटा कुनै कुरा कमी हुनुहुन्न, केही कमी भएन नि त होइन।
मास्टर सेफ कमी मिठो बनाउने काम त्यो होइन।
मरिच नबिर्से
ल हामी चाहिँ स्याङ्जा बजार भनेको यो स्याङ्जा बजारमा घुम्दैछौँ है आज। हामी चाहिँ यही केटाहरूसँग हिँड्दैछौँ हामी। ओए हल्लिँदैछ ल ग्रुपमा। अब चाहिँ हिँड्न लाग्यो हामी यहाँबाट केटाहरू भएर। जाम जाम ल।
पहिला भइलो खेलौँ यहाँ कति
त्यहाँ पनि गऱ्यो। अब यता अर्को ठाउँमा सपिङ गर्न आएको हामी, त्यहाँ पुगेन। अब अलिअलि सपिङ चाहिँ यहाँ पनि गर्ने अरे केटाहरूले, अनि यहाँ पनि आएको।
दाइ भरे बेलुकातिर आउनु न सर भएको बेलामा।
यो ल
के को यो
यो 0.0।
नामै थ्री सिस्टर छ अनि के खान्छ?
यो लाने हेर, कालो कालो रहेछ के अरे, के खालको यो?
कति पर्छ रे यसलाई, कति पर्छ
यो लाने
हो के कसो त्यस्तो हुन्छ
भाइ?
12 कति
त? मैले सबैलाई चखाएको नि त ल।
11 कि 12 कति छ?
के अरे यही हामीसँग नर्मल ससहरू मात्रै छ, यो गोल्डा भएको भयो अनि यिनीहरू नर्मल सस र चिल्ली र पास्ता सस मात्रै छ।
ओ सस कुन लाने हो नि? यो हट सस लाने अरे यो बुलडग। डेन्जर हट हुन्छ नि यो।
केचप लैजाउँ, केचप लैजाउँ सानो एउटा,
धेरै खाएर टाउको दुखाएको मलाई त।
यो नहोला नि।
भेनेगर लैजाउँ, भेनेगर, सोया सस,
अमिलो छ घरको
सस्तै रहेछ, 1050 रहेछ त्यो। म त महँगो त के हो त्यो? राम्रो छ भने तपाईँ सकियो 1050।
वाइन हो दाइ।
वेस्टर सस यस्तो अफरमा आएको छ।
ए रक्सी सिबी हो त लैजाउँ कि त्यो लेबल लैजाउँ न यार।
लेभल।
यो भनेको 200 भएको छ, 6 पिस हुन्छ दाइ।
कति पिस हुन्छ त?
भयो यो लैजा त्यसो यो धेरै पनि छ, सबैलाई पुग्छ पनि यो।
होइन सँगै जाऊँ न, तिनीहरू कता गछ?
ऊ त्यहाँ कुर्नीको हो त्यहाँ, तिम्रो त्यहाँ माथि गएको कि तिम्रो पसलमा चाहिँ त्यहाँ कुर्ने।
ए ल ल ल, अरविन्दको खुल्ला छ कि छैन रोक्न। हामी चाहिँ हिजो राति आएको घर, हिजो राति आएको थिएन हामी, राति मैले त्यो बनाएको थिएँ नि भिडियो, त्यो घरतिर आएर छौँ। आज चाहिँ हामी यतै बस्ने, शिवको भन्ने साथीको घर घर बस्ने है। आज चापको बुट काट्दैछ केटाहरू यार। ल हेर्नुहोस्, यो स्याङ्जा बजार माथिबाट तल माथि बजार छ, यो चाहिँ तल प्रगति नगर। यहाँ आयो हामी चाहिँ शिवेको घरमा आयो। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ है भ्यू है। हुडीकोट होइन त्यो माथि होइन,
हुँडीकोटै हुने।
हुडीकोट भन्ने त्यहाँ हो। यो चाहिँ स्याङ्जा बजार।
हामी पढेको कलेज देखाइदिनु न।
र जमानामा हामी पढेको कलेज चाहिँ यही है, ब्याचलर हामी पढेको चाहिँ यहाँ यो यही यहाँ बसिन्थ्यो, ट्याक्क बसिन्थ्यो, यहाँ केटाहरू बस्थ्यो। यो रुममा बसेर पढिन्थ्यो हामी। अहिले चाहिँ यो हटिसकेको छ कलेज चाहिँ, अहिले उता मालेबगरतिर बनेछ। र हामी जस पढेको चाहिँ यहीँ है हामी चाहिँ यहाँबाट
ऊ त्यो ऊ हेर सेतो देखेको
त्यहाँ। र सुवर्णले बनाएको, सुवर्ण र अरुणले बनाएको घर चाहिँ यो है।
किन टिन हालेको त नि माथि
यो चाहिँ व्हाइट कलरको घर छ नि यो, सु र अरुणहरू बनेर बनाएको घर यिनीहरूको त्यहाँ हो।
ढलाइन हालेको ढलाइको तल रहेछ।
केटाहरूले चाहिँ घर बनाएको छ जस।
ढलाई सबभन्दा होइन, त्यो माथि अब पछि केही गर्नु अहिले त्यो डिजाइन त्यो पहिला सुरु ढलाइको डिजाइन थियो, अनि ढ्यामसित अनि कोठै बनाइदियो, अनि त्यो वाला बनाइदियो घरको लागि।
र यो चाहिँ हाम्रो एउटा साथीको
म त एक साइड त अनि अगाडिपट्टि यस्तो उठाउने बित्तिकै
पार्टी प्यालेस चाहिँ यो है। साथीको पार्टी प्यालेस चाहिँ यो। हामी जमानामा यहाँ फुटबल क्रिकेट खेलिन्थ्यो, यहाँ फुटबल क्रिकेट हामी जमाना यहाँ खेलिन्थ्यो है, यही ठाउँमा खेलिन्थ्यो, यही ठाउँमा खेलेर हुर्केको हामी।
कोठा बनाइहाल्यो।
खोइ त
हामी चाहिँ यहाँ शिवको घरमा केटाहरू काटकुट कार्यक्रम। गुड बाई गुड, राम्रोसँग काट।
अनि अहिले पप्पु थिएँ यहाँ। यो त फोहोर रहेछ कि लास्टै गाह्रो त।
हो अब शिवले पारा ल्यायो, शिवले पारा ल्यायो।
मास्टर सेफ
तर कलर चाहिँ भएन कि, पिङ्क कलर भयो क्या।
मास्टर सेफको एसिस्टेन्ट देखियो आजलाई। ओए अहिले एउटाले पकाउँछ, यो साइडमा हुन्छ, अनि बल्ल भन्नु मास्टर सेफको एसिस्टेन्ट भनेर यसलाई।
के हो गर त, त्यहाँ सिल्यो भने हुन्छ। ए सिली छ त।
छिर्ने होइन क्या यो फोहोर खाली यो हाउस पार्टीमा बुढी गएको
यता खिच है। हजुर
अलिक दम खाने आउँछ टेन्सन नलिनु, कपाल
भन्न।
अझ केही गर्नु हुँदैन नि,
अनि काटेर तैँले पकाएर हामीले चाख्यो भने अनि यो मिठो छ कि ठिक छ भन्ने भने तँ ठुलो हुन्छ कि हामी ठुलो हुन्छ?
ठुलो हुन्छ।
मै
अर्को यहाँ एसिस्टेन्टहरू पनि छ एउटा, डिसवासरको एसिस्टेन्ट यहाँ हेल्प गरिरहेको थियो।
मामालाई पनि बोला न।
जसले भन त।
अहिले पाकेपछि आउँछु भनेर भनेको रहेछ त, तैँले फोन हानेको के अरे?
होइन कि अहिले आइज न
होइन के
भात खान बोलाएको सिबेले भन्दै थियो, फोन
यसो गफ
हजुर?
गर त पाक्यो भनेर भन्ला न, तैँले फोन गर के।
होइन, मैले त अघि त पहिला
मैले अघि भर्खरै हानेको थिएँ अनि पाकेपछि आउँछु भन्दै थियो।
किन पाकेपछि होइन क्या अहिले बोला न, बल्ल गफ गफ आउँछ यहाँ।
तास
तास
त्यस्तो फेरि हो
भोलि नै हानिदिनु जस्तो हुन्छ होला नि त होइन?
घरि घरि तासिन्छ होला होइन, कुनै कुनामा देखेर क्या।
मासु म्यारिनेट गरौँ त, बाटा ल्याउनु त मामा।
के के हुन्छ त यार भनिदिनु त यसो सर्ट।
आलु सिटी लाउँ न।
मामा यहाँ के हाउस पार्टी यहाँ खतरा भइसकेको छ यहाँ, छिटो आउनु
पाक्यो भन्न। यहाँ दबाईलाई चाहिँ बोलाउँदैछ, इन्भाइट हुँदैछ दबाईलाई।
ए यो ससेस फ्रिजमा हाल्न यार,
आउनु आउनु यहाँ।
यो दवा
होइन कि यहाँ यहाँ
के सन्तोष
किन कहाँ गयो त?
त्यहाँनिर मोमो त छिटै खानु
आउँछ, किन नगर त यहाँ।
छिटो आउनु, छिटो आउनु, आइहाल्नु, आउनु के।
अन्डा देऊ न।
ओइस्टर सस अनि अरू के के ल्याउनु छ?
ओइस्टर मात्रै हो, अरू के खायो?
ओइस्टर सस त अब सी फुड बनाउनको लागि होइन नि त होइन।
यो कन्टिनेन्टल हो कि? ए हेरेर
जान्दै नजानेको मान्छेले धेरै नभन्दा।
नरिसान सोध्न नि, नरिसान त
एउटा वेस्टर्न सस हुन्छ, एउटा चाहिँ वेस्टर्न सस हुँदैन नि भन्।
हुन त रिसाएको ठिक हो, मेरो कन्टेन्ट बन्छ।
केलाई भित्र हालिदिने?
एङ्ग्री भइदियो नि त हामी।
के हो?
त्यो भन्छ त्यो ससेजलाई फ्रिजमा राख्नुपर्छ र
राइस पर्दैन, उसमा पानीमा भिजाइ हुन्छ।
पानीमा भिजाइदिए हुन्छ शिवजी। अब निकाल
आज हाम्रो केटाहरूले फर्स्ट टाइम
थ गर्दैन, थ
के गर्ने?
पकाएर खानु लाग्छ, फर्स्ट टाइम यिनीहरूले गर्नु लाग्छ, त्यही भएर कस्तो गर्छ हेरौँ है त।
थ भनेको चाहिँ डिफ्रोस्ट गर्ने क्या।
त्यो तेरो धेरै हल्ला हल्ला बढी भएको कारण त्यही हो।
पेस्ट दिनु त।
के अरे चाहियो कि चाहिएन फेरि?
के
लसुन
लसुन चाहिन्छ मलाई उसलाई।
लसुन गार्लिक डिफ्रोस्ट गरेकोलाई शिवजी।
अन्डा नि हाल न एउटा।
उता अरू निकाल।
सोया ससले भेनेगरले न त्यो ब्ल्याक पेपरले
अझ त रहेछ
यस्तै।
मलाई के छ भने
म त जान्दैन त्यसरी एक हातले गर्नु।
यो त अब गरेको गरी सिकेपछि जानिहाल्छ नि। तेरो चलपन हानेछ कि यसले जानेकोहरू सब चलपन हानिरह्यो। उतैलाई सिका, उतैलाई सिका न।
सिकिरहेको छु।
अझ लसुन कति चाहियो?
लसुन चाहिँ मलाई एक उसले अलिक ठुलो हालले, ठुलो हालले।
तल भयो कि लसुन? तल भयो कि लसुन जानुहुन्छ?
टी सर्ट लगाएर बस्नु पऱ्यो।
सोयाको काम के हुन्छ?
यसरी हुन्न त।
सोयाको कलरिङ मात्र हो नेपालको, फ्लेभरलाई हाल्छ चाइनिजहरू, यहाँ चाहिँ कलरिङ मात्र नेपालको लागि चाहिँ।
सोया ससले गलाउने काम नि गर्छ भन्छ त, हो कि होइन?
त्यो चाहिँ थाहा भएन।
हो,
गलाउने चाहिँ, गलाउनलाई चाहिँ हाई के अरे हिङहरू युज हुन्छ गलाउनलाई चाहिँ है। सल्ट एमएससी खै अघि
ल कमाने त्यसमा त रहेछ
एमएससीले त अघि यो उस गर्छ यो ब्लेन्ड गर्छ।
के म त्यहाँ केटाहरू गर्नु ब्लेन्ड, म तल गरेर लसुन ल ल कति चाहिने हो ब्लेन्ड गर्दा
ए हो त ब्लेन्ड गर्दै त्यो म यो
जान्दिनँ के
मिक्सर के ब्लेन्डर
म जान्दिनँ फेरि के
त्यसले मिक्सर जान्दैन, थर्का त त्यसलाई मिक्सर चलाउनु जान्दैन भन्छ यार।
सल्ट
पिस
यहाँ पनि घाउ भयो क्या त्यो फेरि अम्ला लाने
फेरि यसले फेरि ए म त हालिसकेको थिएँ।
उता त्यसलाई के त्यसलाई
त्यसलाई गर्ने बस्नु त्यसलाई मिक्सर गरेर
मोलम
मोल्दियो मोल्दियो।
ल है
आज केटाहरूले कस्तो बनाएर खुवाउने हो यार, खै सेफ भएर ढुक्क भएको हो, नत्र त खै केटाहरूले गर्ला जस्तो थिएन।
सेफ नआउनु भएको भए ज्या हुन्थ्यो।
सिसिमी चिकन बनायो भन त।
ए हो त्यो सिसिमी नो प्रब्लम।
के हो त्यो भने कस्तो हुन्छ?
त्यो उस हाल्ने कि यसमा अब कोरियन होइन सिसिमी चिकन सही हुन्छ।
ओइ कोरियन चिकन हुन त बना बना कस्तो हुन्छ त्यो भनेको?
तिल छ कि छैन? ए शिवजी ए हो यस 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 चिल्लीमा त हुन्न नि त्यो
तिल छ त्यहाँनिर। एउटा अन्डा लिएर
नेपालीमा भन्न बुझ्छ नि त, तिलको गेडाले भन्न, सिसेमे सिड भनेर बुझ्छ।
मैदा छैन, अलिकति मैदा हाल्नु
छैन होला। आँटा हुन्न
हुन्न
हुन त फ्लावर जेले पनि हुन्छ नि,
त्यो अल पर्पज फ्लावर हुन्छ नि।
तिन चार
आँटाले नि हुन्छ हुन त।
यहाँ सल्ट हाल्नु, त्यसलाई हाल्दै हाल्नु।
भएन।
सल्ट हालिदियो अरे अरू ल यो खतरा भएछ है। चिकन चिल्ली उतै त्यहाँ त्यहाँ
के चुइयो अघि
त्यता होइन, यहाँ होइन, यहाँ त हाल्नु भएन।
नुन धेरै, नुन चर्को नबना,
प्रेसर होला धेरै
धेरै चर्को नबना।
सुमरै छैन मेन भनेको प्रेसर
ए उसले कि सिबीले हो कि लास्टै बिल्ला हानिहाल्थ्यो, ओ बिपी बढिहाल्छ ना भन्थ्यो।
त्यो तान्तो छिटो छिटो त्यो छोड्छ।
सुमणी फेरि डेन्जर रिसाउँथ्यो कि, सुमणी फेरि डेन्जर रिसाउँथ्यो। ल तिहार सुरु भयो, झिलिमिली
चाट मसला र ओइस्टर सस अनि खुर्सानी है, नसम्झे बिबस खुर्सानी, तातो खुर्सानी।
खुर्सानी
शिव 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 ए शिवे शिव, त्यो ड्राई रेड चिल्ली छ कि छैन? सुकेको खुर्सानी छ कि छैन? सुकेको खुर्सानी
ओ तैँले पनि त्यो एकदमै त्यो कम्प्लिकेटेड वर्डहरू युज नगर न यार, कस्तो बुझ्दैन क्या त्यसले। हाम्रो दिवाकर सर पनि आउनुभएको छ हाम्रो पार्टीमा होइन, तर जहिले लास्टमा आउनुहुन्छ, त्यही पनि टाइममै आउनुहुन्छ। ल अब चाहिँ हाम्रो दिवाकर सरलाई नचिन्नेहरूले चाहिँ अब यो भोलि पर्सि चाहिँ अब कहाँबाट केबाट चिनिन्छ अरे?
कहाँबाट चिन्नुपर्ने? यहीँ स्याङ्जाबाट चिन्नु।
स्याङ्जाको भन्न क्यानको अध्यक्ष यो अब विशेष स्याङ्जालाई क्रिकेटमा चिनाउनेमा ठुलो योगदान चाहिँ यही मान्छेको अनुहार, यो मान्छेको हात छ है,
क्यानको अध्यक्ष हो यो।
ल भयो भयो, thank you thank you.
यसकै हात छ हो, यो चाहिँ मान्छु मैले।
मसला
के हो जिरा, जिरा के अरे, जिरा राइस कि के भनेको थियो?
जिरा आलु,
जिरा राइस नै हुन्छ।
जिरा पुलाउ, जिरा भात,
जिरा राइस भनेको चाहिँ फ्राई राइस जस्तै हो कि, जिरा मात्र हाल्ने हो बस, नथिङ मोर नथिङ एल्स।
जिराले जान्ने के यो रोस्ट के हो?
उस गर्नु न मामा, त्यसलाई टक्क डाइस काट्नु न यसलाई।
रोस्ट भनेको कि चिल्ली रे?
रोस्ट पनि छ, चिल्ली पनि छ।
यसैलाई नै रोस्ट चिल्ली स्टाइल भन्नु पऱ्यो। डायमन्ड के हो स्टाइल भन्छ नि यसलाई, डाइस रे।
डाइस हो क्या, पेसन कट भन्छ क्या, प्याज
पेसन, पेसन के भनेको बुझेन।
पेसन
यो आज धोको हो, युज गऱ्यो भने
पेसन डाइस क्रस, डाइस
डाइस भने पनि भयो, प्याजको डाइस भनेको यही हो क्या।
डाइस भनेको खरखरे गोटी जस्तो।
यो चाहिँ पक्का डाइस हुन्छ,
भन्छ तर खर्केर गोटी बनाइस् यसलाई तैँले प्याजलाई,
खै त नि एउटै साइजको। ओहो अँ त नि, खै त नि डाइस जस्तो
किन खर्केर गोटी बनाइस् तैँले?
नुन छ कि छैन?
छैन त यो त।
त्यो डाइस जस्तै हुन्छ, त्यो प्याजको डाइसै यही हो क्या।
यो त डायमन्ड कट कस्तो लाउँछ त फेरि?
यहाँ छ क्या भाँडामा
डायमन्ड कट भन्ने हुन्छ नि।
धेरै सोधेछ नि रिसाउँछ कि प्रश्न नगऱ्यो, अघि नै आएर रिसाइरहेको थियो।
डायमन्ड चाहिँ
मास्टर सेफलाई नसोधेकोलाई सोधिन्छ नि अब।
अनि हामीले त पैसा तिरेको होइन नि त, यसले पैसा तिरेकोलाई मात्रै भन्छ अरे कि रिसाउँदैन अरे
डायमन्ड कट देखाइदिन्छु म होइन।
हामी त फ्रीमा बेकरी सिकेको हुन्छ।
फ्रीमा।
फेरि अर्को प्रश्नवाचक चिन्ह फेरि।
डाइस त अनि छवटै साइडमा इक्वल साइड हुन्न त नि।
रेशम सरलाई जितिएको त्यसले प्रश्न गरेर।
हरेक कुरालाई चाहिँ कस्तो हुन्छ भन्दा हरेक कुरा अब हामीले यसको चाहिँ उस पनि हेर्नु पऱ्यो कि यसको खर्च नि हेर्नु पऱ्यो नि त, कति फालेर कति खान्छ जस्तो नि, खर्च कटौतीको लागि पनि त सेप यत्तिको भयो कि एउटै साइजको
डाइस सेप राम्रो हो भने चाहिँ स्ट्यान्डर्ड सेप डाइस।
ल रमाइलो हुँदैछ है केटाहरूले यहाँ कुकको बारेमा पनि सिकाएको छ, एउटा हाम्रो सेफ छ त्यसले पनि सिकाइरहेको छ।
असिस्टेन्ट chef, assistant कुकले चाहिँ यहाँ चाहिँ पुरा काटिरहेछ,
अब हामी चाहिँ यहाँ हेरिरहेको छौँ, एसिस्टेन्ट्सले काट्दैछ, यहाँ सिक्दैछ। एउटा कुक चाहिँ उहाँ के अरे कुक कि हो डिसवासर हो, उता म देखाउँछु एउटा है।
मस्काउने चम्काउने
मसँग
होइन के भन्छ रे भान्सा त्यो किचनमा काम गर्ने केटालाई?
स्टिवार्ड स्टिवार्ड
स्टिल वर्क कि के हो, भाँडा माझ्ने केटा चाहिँ भाँडामा ल्याएको चाहिँ त्यहाँबाट भाँडामा ल्याएकोले
किचन स्टोर।
कत्रो कत्रो काटेको मासु नि,
भाँडा माझ्दैछ।
एमसी म्यान।
ए एउटा चाहिँ हाम्रो यो सेफ चाहिँ हो, ओनरै भयो, म चाहिँ चाख्ने हो, मिठो छ कि छैन भन् ट्याक्क भन्ने मान्छे मै हो। अब सब काम गर्ने मेरो कामदारहरू सब यहीँ छ, अब काम गर्नु आएको छ। म चाहिँ छिटो पका खाना, ढिलो
हामी गोमेटहरू हो, चाख्ने मात्रै हो ट्याक्क कस्तो भछ।
छिटो बना, भोक लागिसकेको छ, कति ठुलो काम गरेको यार, भोक लाग्छ नि।
मासु ठुलो पिस भएछ।
ल स्टार्ट भइसक्यो हाम्रो कुकिङ स्टार्ट भइसक्यो।
आज होइन, आज चाहिँ पक्कै चल्नु हुँदैन, टाउको धेरै हल्लिन्छ बिग्रिन्छ।
फ्राइङ
टाउको नहल्ला है।
धेरै नहल्ला है टिना त्यो।
यो चाहिँ हाम्रो के को लागि अरे, चिकन चिल्लीको लागि होइन। यता चाहिँ के हुँदैछ, खुर्सानी हो, खुर्सानी उमालिँदैछ यहाँ हाम्रो चाहिँ। अब मासु पाक्दैछ
भान्साको यो त्यो भाँडा हाल्न।
हो, हान्दैन यसले, ठिक छ यो।
ए डेटा लिन्छ केटा, अनि उसलाई पठाएर
मेन गृहिणीले भ्लगमा राख्न सकेको त्यो भ्लगमै आउनु ल।
ब्लग ब्लग ल ल मेन
यता ल भ्लगर दाइ त अनि
ल
हिरोनीको इन्ट्री भयो ल।
मेन गृहिणीको अब यहाँ
ल
पहिला कपाल खिच अनि बल्ल
आज नयाँ ड्याङ्क ड्यान्स
किनकि कपाल आज कति खर्च गरेर आएको कपाल रे,
8-10 हजार खर्च भएको आज।
8-10 हजारको कपाल खर्च गरेर आउनुभएको छ र यस्तो देखिनु भएको छ। र यो चाहिँ हाम्रो एउटा हामीले
त्यहाँ त भाँडा देऊ के के चाहियो त्यहाँ
छैन अरू
के यो फोहोर छ किन आइदियो त?
र हाम्रो यो नयाँ विवाहित जोडी होइन।
नहल्ला
काटेको हो के कति थियो खै?
ल
स्माइल।
पछाडिको देखायो कि अगाडिको देखाउनु पर्दैन हो।
सिबी आज मक्ख छ किनकि कति पैसा खर्च गरेर आयो अरे, 16,000 खर्च
पुरै नाना प्लास्टिक 16,000
16,000।
गरेर,
होइन, 5000, 5000, 6000।
5-6 हजार खर्च भयो।
यस्तो भ्लग नभन न त्यहाँ।
6,000को कपाल
भ्लग
16K
16 त क्यान्सल गर, क्यान्सल
16K होइन, यहाँ जे छ त्यही जान्छ यहाँ त।
त्यो कट गर्दा हुन्छ नि,
त्यो अनकट हो भिडियो, फेरि अनकट जान्छ फेरि।
16K वाला हो।
ल हाम्रो सन्देशले त्यसमा बनाएको छ, यो रेडी भइसक्यो यहाँ। मामा ल ह्याप्पी तिहार है।
मामा पनि भ्लगमा हाल्दै भन्ने
हेलो,
ल केही भन्नु त, ल यो केही भन्नु अँ
सबैलाई ह्याप्पी तिहार।
मासु दामी रहेछ, मासु दामी रहेछ, पोर्क खाँदै।
पोर्कले खाँदै
ल
पोर्क रोस्ट
पोर्क रोस्ट खाँदै हुन्छ।
मामा श्री आउनुभयो।
चिकन मगाएर उसलाई पनि त
ल यता, वाउ, ल सलादको स्टाइल, ए स्यालेडको बिल्डिङ।
वाह
यो कहिले हान्ने हो?
फुडहरू रेडी भइसकेको छ। यहाँ चाहिँ हामीले बनाएको चटनी, यो चाहिँ ससेज, यता चाहिँ चिकन चिल्ली रेडी भइसकेको छ। अब यहाँ के पाक्ने हो, खाना होइन?
हजुर।
अब यहाँ खाना पाक्ने। च्यानलमा स्वागत छ। कस्तो फिल भइरहेछ हजुर च्यानलमा?
ओ म एकदम आभारी छु भाइ।
मेरो च्यानलमा जो जो आउँछ ठुलै मान्छे आउँछ, तपाईँ अब ठुलै हुने भयो मेरो च्यानलमा आएर। केही भन्नु छ हजुर आज तिहारमा?
के भन्ने, एकदम लाइक एन्ड सब्सक्राइब गरिदिनु। यस्तो भिडियो त अहिलेसम्म देखेको थिएन भ्लग। म उसको हेर्छु अनि आनन्द भएर नै सोध्छु,
ए किन दामी भएर
दामी भएर
खै स्माइली
एकदम भयो क्या
सन्देश आएन बनाएको
हो।
खेल्दैन नि त, केही खेल्दैन नि त।
कहिले आइस रे?
ए ओए म हिजो आएको यार। माङ ए माङ गरेँ मैले त।
के छ? कति बुढी भए जस्तो गङ्गे त
टटा मैले त बुढी देखेँ नि त।
यो सठिया गयो कि यो त धन्न कति कति बुढी भएछस् नि गङ्गे त।
ए टटा होइन हजुर हजुर यतै हुनुहुन्छ कि कता?
अर्को फेरि कति सुन्टो देखेको नि गङ्गे।
ए ल ल ह्याप्पी तिहार है हजुरहरूलाई सबैलाई। ओए ह्याप्पी तिहार। ल तास खेल्न आएको छ हामी, तास खेल्न लाग्छौँ है। ल पख न।
छिटो हान्न यार, तेरो पालो हो क्या।
पैसा चाहिँ म बनाइदिन्छु।
पैसा चाहिँ
यसलाई नै पर्दो रहेछ, पैसा त यसले खाँदो रहेछ कि कहाँ पऱ्यो हान भन्दा पऱ्यो।
सो यहाँ आज केटाहरूलाई तिहार लागेको छ।
उठ्दो रहेछ
अब यहाँ शिवको
भाइको तास केही पनि परेको छैन जस्तो छ।
केही छैन मेरो लास्ट कपाल तास कलर मिलाउनु
ए अघि हामी त्यहाँ बिहे
मेरो भान्जाले फेरि नजानी नजानी भए पनि खेलिरहेछ।
होइन।
विमर्श पालो हो क्या?
यो ठिकै छ कि तिनवटा
भान्जा मिलाउन जानेछौ कि है?
यसले तास कसरी मिलायो भनेको,
त्यहाँबाट घर जाने अब
कसरी मिलायो भनेको भागेको। ए
त्यसले मिलाएको अरे ढुस वाला
हामी विश्वदीप भान्जाले त जान्दैन, अलि राम्रोसँग उस गर है, हेर है।
मेरो चाहिँ कलर हो
नैला कलर
हाम्रो विश्वदीप भान्जाले खेल खेलको भएर मात्र खेलेको, पैसावाला भएको भए खेल्दैन भान्जा।
जुत्यो फेरि ढुस भयो।
आफ्नो
खानेकुरा आयो है, आयो आयो आयो। ल उता पनि रक्सी पनि आयो है। ल स्टार हुन्छ केटाहरूको। ल टिभी हेर्दै खाइरहेको छ केटाहरूले। केटाहरूको आयो खानेकुरा आइसक्यो, खाएको त। ल
म यहाँ हामी शिवको यहाँ यसो खाना सुरु गरेको बल्ल।
नितु दासिङको फिल्म आइरहेछ।
यो मेरो होइन है, मेरो केही छैन।
जिरा स्यालेड, स्यालेड।
अहिले विवाह आएपछि त्यसले मलाई फोन गर्छ नि, म अहिले आउँछु।
इन्जोय जस्तो केटाहरूको।
के हो र बिहामा त्यहाँ के हुन्छ र?
ल आएछ। ल ल हाम्रो यही हो। ल
साँच्चै चाहिँ
के के ल्याएछस् केटो? ओहो ल हेलो भन ल, भन न। हेलो बुहारी, हेलो के हो न आउँछ नि, मेरो त अनकट हो जय दाइ।
हामी चाहिँ छिटै खोला पर्नेवाला छौँ।
Like and subscribe, like and subscribe.
मेरो भिडियो पनि सब्सक्राइब गरिदिनु, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु।
नाम के हो? ल विवाह थापा मगरलाई सब्सक्राइब गरिदिनु है त। ल।